शाहरुख खान जस्तो हानिदिनु पर्ने।
आम्मा आम्मा, अनि सक्छ त?
यो त कति 79 किलो छ अरे।
को हो र? सो हेलो गाइज, आजको हाम्रो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आजको मौसम चाहिँ हाम्रो पुरै पानी परेको जस्तो अवस्था भइरहेको छ। अघि पानी नै परेको थियो नि है, हल्का हल्का पानी नै पऱ्यो र पानी परेको पनि राम्रै हो।
हल्का पऱ्यो।
यहाँ मकैबारीहरूलाई चाहिँ एकदमै राम्रै हो। र अहिले चाहिँ हामी जान लागेको छौँ मङ्गलपुर हो, मङ्गलपुरको गुम्बा जान लागिरहेको छौँ।
अँ।
अनि मेरो साथमा हुनुहुन्छ यहाँ सबै स्क्वाडै, रविन सर, अनि यता आसन दाई, यता सञ्जीव दाई नै छ। र अहिले चाहिँ हामी सञ्जीव दाईको घरतिर छु। र अब चाहिँ हामी यहाँबाट हिँड्नेछौँ र डाइरेक्ट मङ्गलपुर पुगेर हजुरहरूसँग भेट्नेछौँ।
बस्न। यो त कति 79 किलो छ अरे।
को हो र?
हावा कतिको हो?
आमा छ हावा त 79 किलो छैन होला है।
के हो?
कसम भने त्यहाँ जोखेको अझै 80 किलो थियो कि
69 कि 79?
79।
ए 79 हो।
पहिला 80 किलो थियो।
ल यहाँ चाहिँ त्रिपल लोड र हामी चाहिँ यहाँ डबल लोड, रवि सर र म चाहिँ यता, र यता चाहिँ त्रिपल लोड छ।
हिँड्नु अगाडि।
ल रेलगाडी अघि बढ्यो, अब हामी अगाडि बढ्ने।
कहाँ जाने छ?
जो अगाडि बढ्यो बढ्छ, नत्र छुट्छ त्यहीँ।
कतै हुन्छ।
ल मौसमको जानकारी चाहिँ हजुरहरूलाई यसरी दिनेछ। पुरै धुम्म भए पानी पर्ला पर्ला जस्तो भयो। अघि नै पानी परेको थियो अनि रोक्यो। अब रोकेपछि त हामी त दौडिनु पर्यो। अब हजुरहरूलाई भिडियो त देखाउनु पर्यो कसो होइन त रहेछ। त्यही भएर चाहिँ हामी दौडिरहेको हजुरहरूको लागि। लामो यात्रा सँगसँगै हामी चाहिँ केही समय विश्राम चाहन्छौँ, त्यसकारण हामी यहाँ चौतारीमा आएको छौँ र केटाहरू यहाँ छ। तर आज त शीतल छ है, शीतल त
चौतारा अब देख्ने अप्ठ्यारो हुन्छ नि त होइन अझ त पुरै यो के हो बर पिपल?
हो। चौतारा यो चाहिँ बर हो, यो चाहिँ ए के हो यो?
अँ बर पिपल हो र?
यो चाहिँ बर त बरै हो।
अँ
यो चाहिँ के को हो त? यो पिपलै होला यो नि, पिपल हो।
पिपल हो। सब झऱ्यो त हाँगा भाइ।
अब नयाँ पात पलाउने बेला भयो। आम केटा आम यता।
आउन यता एकछिन रेस्ट गरौँ न।
ल अब चौतारी पनि दुर्लभै भइसक्यो आजकल त है।
चौतारी भनेको चौतारी हो।
बिस्तारै बिस्तारै यो चौताराहरू पनि देख्न छोड्छ अब। सो बजारतिर चाहिँ अब भयोभरको रुख काटेर है, अनि त्यो सिमेन्टीको रुख बनाउँछ।
अँ काटेर।
अब के भन्ने, अब सिमेन्टीको रुख बनाएर के फाइदा हो र? असली रुख चाहिँ काटेर सिमेन्टीको रुख बनाएपछि के फाइदा हो नि है?
अनि अँ
त्यस्तो हुन्छ। ऊ चराले नै हगिरहेको क्या। सो त्यसकारण हामीले चाहिँ रुख बिरुवाहरू नि जोगाएर राख्नुपर्छ गाइस। र यस्तो चौतारी बनायो भने पनि जे होस् राम्रो हुन्छ, स्वच्छ वातावरण हुन्छ, त्यही नै भन्न चाहन्छु।
आउन यता। बर पिपल होइन, कुन चाहिँ पिपल, कुन चाहिँ बर?
यहाँ त खासमा 79 केजीको मान्छे चाहिँ बोल्नुपर्ने हो यार।
धेरै नदेखायो यार मलाई यार।
भाइरल हुन्छ यार। सो चौतारीको छहारीमा चाहिँ हामीले विश्राम लिए पश्चात हामी चाहिँ निस्किसकेका छौँ हाम्रो गन्तव्य अथवा गुम्बातर्फ। र हामी चाहिँ अब वहीँ गुम्बामै गएर भेट्नेछौँ। हस् त, धन्यवाद। सो गाइज फाइनली हामी चाहिँ गुम्बा आइसकेका छौँ र हेर्न सक्नुहुन्छ हजुरहरूले नि, निकै नै राम्रो छ। सो गुम्बा चाहिँ यो हो, बवालै छ है गाइज, दामी छ नि त, बवालै छ गाइज गुम्बा चाहिँ। र हाम्रो मेन गेट चाहिँ यता रहेछ र यो मेन गेटबाट छिर्नुपर्ने हुन्छ हामी। ल सो हेरौँ गाइज, हामी नि अवलोकन गर्दछौँ अब। ओहो ओहो। सो गाइज हामी चाहिँ आइसकेका छौँ र यस्तो रहेको छ। Welcome welcome भन्नुभएको छ। यहाँ चाहिँ निर्माणको काम पनि मजाले हुँदै रहेछ र यस्तो निर्माणको काम भइरहेको छ। गेट पनि एकदमै राम्रो डिजाइन गर्नुभएको छ। सो हेर्नुहोस् गाइज, यस्तो छ मूर्ति चाहिँ यस्तो अवस्थामा छ। यो चाहिँ आँखा बन्द गर्नुको कारण चाहिँ यो उद्घाटन भएको छैन, त्यसकारण यो आँखा बन्द गरेर राखिएको हो।
यो चाहिँ बनेपछि कति राम्रो देख्छ क्या, कस्तो लागिरहेको त?
सो यता चाहिँ निर्माणको काम हुँदैछ र बन्दैछ। र यता रवि सर पोज दिएर बसिरहेको अवस्थामा छन्।
बनाउँदै गरेको छ, बनाउँदै धेरै राम्रो छ क्या।
र एकदमै राम्रो छ गुम्बा चाहिँ। यसको फिनिसिङमा नि आउनुपर्छ है।
अझै।
यसको अझै फिनिसिङ हुनै बाँकी रहेछ। र गुम्बा चाहिँ फ्रन्टबाट चाहिँ यस्तो अवस्थामा छ भाइसा,
टाइल साइल हालेर सर
एकदमै बवाल छ है गुम्बा चाहिँ गाइस, एकदम राम्रो छ। र हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, यस्तो छ भ्यू चाहिँ।
भित्र जानु मिल्छ?
एक तला, दुई तला, तिन तला, माथि त चार तला।
र यता चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले कति राम्रो डिजाइनहरू छ। यस्तो घन्टीको, यता चाहिँ माछाको टाइपको छ र यस्तो छ। माथि चाहिँ बुद्ध भगवानको मूर्ति पनि रहेको छ गाइस। सो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। र एकदमै राम्रो चाहिँ मलाई यो गुम्बा लागेको छ। र यतापट्टि चाहिँ नानीहरू खाना खाइरहनु भइरहेको छ भने र यस्तो रहेको छ। यता चाहिँ केटाहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ। यस्तै छ। मुख्य गरी मलाई चाहिँ फर्स्ट अफ अल यो गेटको नै फिनिसिङ एकदमै राम्रो लागेको छ गाइस। यो डिजाइन हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। र यहाँ चाहिँ लेखिएको छ निङमा लेखिएको छ। र हेर्नुहोस् यो गेटको नै फिनिसिङ एकदमै राम्रो लागेको छ कि मलाई चाहिँ। र यो पनि लगभग यता पनि यो सबै फिनिसिङ भएको छ र यो यता टाइलहरू लगाएपछि चाहिँ एकदमै उत्कृष्ट हुनेछ। र हजुरहरूलाई नि कस्तो लाग्यो भन्नु होला। र त्यहाँ केटाहरू चाहिँ पुरै फोटो भिडियो बनाउनमा व्यस्त छ, हेर्नुहोस् पुरै फोटो भिडियो हानिरहेको छ केटाहरू चाहिँ। र यस्तो छ। र यता चाहिँ मजाले ग्राभल ओछ्याइसकेको छ। र अब यहाँ बजेट पास नहुनुको कारण पनि होला अहिले निर्माण काम नभएको। र आशा गर्छु चाँडै नै निर्माणको काम भएर फिनिसिङ भएको देख्न पाऊँ र फिनिसिङ हजुरहरू सामु पनि पस्काउन पाऊँ, त्यही नै भन्न चाहन्छु। आमा के हो केटाहरू त यार पोज दिइदिइहाल्नु त फोटो त।
के हो
भाइ साहब एकदमै एकदमै राम्रो छ गाइस। आमा यहाँ चाहिँ पुरै फोटोसुट चलिरहेको छ गाइस।
खै दामी शङ्कर म शङ्कर।
भाइ साहब दामी के हो ओइ आमा के हो?
अलिकति पछाडि
थ्याट शङ्खरू
अलिकति पछाडिबाट के
नमस्कार दाजु, नथराउनु न त्यसरी हामीलाई।
शङ्खरू एकदम राम्रो देखेँ। यस्तो फोटोसुट चलिरहेको छ। के हो सय थुङ्गा हान्नु लाग्यो क्या दाइले त्यहाँ। थ्याट
हामी नेपाली हो भनेको।
मगाइदिउँ क्या।
है बाबालै छ केटाहरू, पुरै मस्त फोटो भिडियो हानिरह।
खतरा नि बब्बाल दामी आछ।
कस्तो
अघि जस्तो फेरि शङ्कर शङ्कर भन्यो नि।
के यो लुक्सलाई त सक्दैन नि, कसले सक्दैन यार यो लुक्सलाई त।
सँगै हिरो नि कस्तो यहाँ मान्छे हेर्छ अनि हेर न।
खत्रै भयो। शाहरुख खान जस्तो हानिदिनु पर्छ नि।
आमा फेरि वान्स मोर।
फेरि फेरि
खतरा हुन्छ
आमा थ्याट खतरै हानेको त भिडियो त यार,
बब्बाल हान्नु
फ्यानहरू फिदा भन्नु।
खतरै हानेको त भिडियो तपाईँले त नि। थ्याट यस्तै छ। मौसम चाहिँ एकदम शीतल छ आज, पानी पर्न लागेको जस्तो अवस्था छ। र भ्यायो फोटो भिडियो। अब आमा, यहाँ चाहिँ बवाल फोटोसुट चलिरहेको छ गाइस। भाइ साहब
एउटा डाइरेक्टर एउटा प्रोड्युसर।
आमा अनि सक्छ त
कसले सक्छ नि यहाँ क्यामेराम्यान र प्रोड्युसरलाई नि।
क्यामेराम्यानै रविन सर छ, अब कुरै छोडिदिउँ न अब।
अब एक सर्ट हुन्छ यहाँ चप्पल खुवाएको
थ्याट
हामी चाहिँ हेरे हेरै भयो,
हामी चाहिँ हेरेको को हेरेको भयो है, नहान्ने भिडियो म हानिदिउँ हानिदिउँ।
हेरेको हेरे नहान्ने यार, मलाई लाज लाग्छ नहान्ने। ल हानिदेऊ, ल गएर हानिदेऊ ल।
हाँट कहाँ हान्छ उसलाई त, रविन सरले त उल्टै मलाई हानिदिइहाल्थ्यो नि। अनि थ्याट पुरै शाहरुख खान बनिसक्यो अघि नै। अनि अनि थ्याट अझ भाइ साहब।
यो लड्न चाहिँ नलड है, त्यसो गर्नु त गर। छ त अनि बिहे गर्ने सोच अनि के छ अहिले?
के भइरहेछ?
होइन, के भने यस्तै ठिक छ अब।
ए, यति ठिक छ?
पहिला सुरु अब जीवनले बिहा गर्छ, जीवनको बिहामा जन्ती जानु पर्यो, बल्ल बल्ल रविन्द्रको पालो आउँछ बिहा गर्नको लागि।
अनि होइन यार, तिम्रो भोथाम भनेको यार पहिले। अनि
तिमी पहिला चाहिँ जानु पऱ्यो नि त, जन्ती तिम्रो बिहामा जानु पऱ्यो नि त म।
ल यता केटाहरूको चाहिँ बेगै कुरा चलिसक्यो र हामी चाहिँ सबै गुम्बाहरू भिजिट गरेर पनि भ्याइसक्यो।
होइन, जे भने पहिला यो यहाँ सुन न, दामी।
केटाहरूलाई कस्तो लाग्यो गुम्बा?
पहिला त हाम्रो यहाँ सुन न, ओ भाइ, ओ हेलो, यहाँ सुन, जे भने पहिला त हाम्रो जिग्री हो नि यार, सँगसँगै पढ्ने मान्छे यार हामी यार।
दामी छ नि होइन? गुम्बा चाहिँ एकदमै राम्रो छ। अँ
अहिले पो छुटेर अहिले एमसी भयो मान्छे।
अँ, सँगै दिएको छ।
हो र? ए अँ, यस्तो छ।
सँगै दिएको हो र तिमीहरूले?
मलाई यो गेटको फिनिसिङ चाहिँ बब्बाल लाग्यो कि
सँगै पढेको हो?
अनि
है।
आइसियु
यो गेटमै कति गयो होला खर्च यार?
गर्छ नि दामी।
यस्तो दामी,
यस्तो यो फिनिसिङ, यो जुन यो डिजाइनिङ
यो म योसँग पढेको नि त नि,
पुरै डिजाइन डिजाइन छ यार,
आउ टाइपको छ नि।
म नपढेको यो पढेको
लुकिङ लाइक अ औसम। सो हजुरले स्वागत गर्नुभयो र एकदमै खुसी लाग्यो र हामीलाई पनि एकदमै खुसी लाग्यो, हेर्दा नि मजा आयो। राम्रो रहेछ गुम्बा चाहिँ, राम्ररी भिजिट गर्न पायो र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ हाम्रो यो तामाङ कल्चरको यो, यसलाई चाहिँ हामीले कोकोमेन्दो भन्छ, कोकोमेन्दो भन्छ तामाङबाट चाहिँ। अनि नेपालीबाट चाहिँ यसलाई चाहिँ टाटा फुल भन्छ भने यो चाहिँ हाम्रो ट्रेडिसनलमै पर्छ यो फुल चाहिँ। यसको नि माला बनाएर मजाले हेर्न सक्नुहुन्छ मजाले। बाइस यहाँ पनि पोच हो अझ।
भोजे
लास्ट लुक चाहिँ यो छ गाइज। हामीले चाहिँ सबै गुम्बा भिजिट गरेर भ्याइसकेको छौँ र हजुरहरूलाई कस्तो लाग्यो गुम्बा कमेन्ट गर्नु होला। सो गाइज हामी चाहिँ खाजासाजा खाएर निस्किसकेको छौँ। अब चाहिँ हामी डाइरेक्ट घरतिर लाग्नेछौँ र आजको लागि भ्लग यति नै भन्न चाहन्छु। र हजुरलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। ल अब नेक्स्ट भ्लगमा भेटौँला। हस् त, धन्यवाद।